सुख शांति मिले सबको, हिल मिल रहे सारे। सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना।
हम सबका पिता एक है, परिवार एक है। माली है एक माला, एक बाग एक है।
हम सबका पिता एक है, परिवार एक है। माली है एक माला, एक बाग एक है।
हम सबका पिता एक है, परिवार एक है। माली है एक माला, एक बाग एक है। बाग एक है। हम सबके हैं सब अपने हैं, संकल्प हैं धारे।
हम सबके हैं सब अपने हैं, संकल्प हैं धारे। सबके लिए सद्भावना है मन में हमारे। सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सद्भावना, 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 सद्भावना। प्यार के सागर का इतना प्यार है छलका, उसने ही कहा हमसे हाल अपने दिल का।
प्यार के सागर का इतना प्यार है छलका, उसने ही कहा हमसे हाल अपने दिल का।
प्यार के सागर का इतना प्यार है छलका, उसने ही कहा हमसे हाल अपने दिल का। अपने दिल का। रहमो करम करते रहो हे जग के सहारे।
रहमो करम करते रहो हे जग के सहारे। सबके लिए सद्भावना है मन में हमारे। सुख शांति मिले सबको, हिल मिल रहे सारे। सबके लिए सद्भावना है मन में हमारे।
सद्भावना, सद्भावना,
सद्भावना, सद्भावना,
सद्भावना।
ओम शान्ति। मीठी प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2077 साल चैत 17 गते मंगलबार, तदनुसार 30/3/2021 को। मीठे प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीले श्रीमत अनुसार तत्त्वहरू सहित सारा दुनियाँलाई पावन बनाउने सेवा गर्नु छ। सबैलाई सुख र शान्तिको मार्ग बताउनु छ।
बाबा हामीलाई आज मुख्य सारमा बताउँदै हुनुहुन्छ, मीठे बच्चे, तिमीले श्रीमत अनुसार तत्त्वहरू सहित सारा दुनियाँलाई पावन बनाउने सेवा गर्नु छ। अहिले सारा दुनियाँ नै अपवित्र पतित अवस्थामा छ, तमो प्रधान अवस्थामा छ, जसको सारा तत्त्वहरू नै तमोगुणी स्थितिमा छ। त्यसैले बाबा भन्नुहुन्छ सारा तत्त्वहरू सहित नै यो दुनियाँ, यो पुरानो दुनियाँलाई पावन बनाउने सेवा हामी बच्चाहरूले गर्नु छ, बाबाको श्रीमत अनुसार चलेर सबैलाई सुख र शान्तिको मार्ग बताउनु छ। प्रश्न सोध्नुहुन्छ बाबा, तिमी बच्चाहरूले आफ्नो देहलाई पनि भुल्ने पुरुषार्थ गर्छौ, त्यसैले तिमीलाई कुन चिजको आवश्यकता पर्दैन? बाबा हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ कि हामी बच्चाहरूले जुन पुरुषार्थ अहिलेको समयमा गरिरहेको छौँ, देहलाई पनि भुल्ने पुरुषार्थ, त्यसैले बाबा भन्नुहुन्छ कुन चिजको आवश्यकता हामी बच्चाहरूलाई पर्दैन? उत्तर छ चित्रहरूको। जब यो चित्र अर्थात् देह नै भुल्नु छ भने ती चित्रहरूको के आवश्यकता छ? स्वयंलाई आत्मा सम्झेर विदेही बाबालाई अनि प्यारो घरलाई याद गर। यो चित्र त हो सानो बच्चाहरूको लागि, अर्थात् नयाँको लागि। तिमी त यादमा रहनु छ र सबैलाई याद दिलाउनु छ। धन्दा आदि गर्दै सतो प्रधान बन्नको लागि यादमा नै रहने अभ्यास गर। बाबा हामीलाई उत्तरमा बताउनुभयो कि बच्चाहरू जो आफ्नो देहलाई नै भुल्ने पुरुषार्थ गर्दैछौ भने कुन चिजको आवश्यकता पर्दैन त बच्चाहरूलाई भन्दा चित्रहरूको। बाबा भन्नुहुन्छ कि यो शरीर आफ्नो देहलाई नै भुल्ने पुरुषार्थ गर्दैछौ तिमी बच्चाहरूले भने बाहिरको जति पनि चित्रहरू, चाहे ज्ञानकै आवश्यक चित्रहरू पनि बाबाको यादमा रहनको लागि त्यो आवश्यकता पर्दैन। अर्थात् त्यो चित्रहरू भनेको त नयाँ बच्चाहरूको लागि हो, जसले पक्का ज्ञानमा निश्चय गर्न सकिरहेको छैन, उनीहरूलाई निश्चय दिलाउनुको लागि त्यो चित्र राखिन्छ। त बाबा भन्नुहुन्छ यादमा एक बाबाको रहनु छ, साथै आफ्नो घरलाई याद गर्नु छ। चाहे जस्तो सुकै घर गृहस्थको कर्म गर्दा गर्दै पनि, धन्दा आदि गर्दै पनि सत्व प्रधान बन्नको लागि यादमा रहने अभ्यास गर्नु छ। गीत छ आज तकदीर जगाकर आई हूँ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यो गीत सुन्यो, तुरुन्तै खुसीले गदगद भयो। बाबाको आजको महावाक्यको गीत रहेको छ तकदीर जगाकर आई हूँ। त यो गीत सुन्न साथ अर्थात् आफ्नो भाग्यको रेखा हामी बच्चाहरूको चम्किरहेको यो गीतको एक एक लाइनले, एक एक शब्दले भन्छ भने यो गीत सुन्न साथ बच्चाहरूलाई धेरै खुसी लागिरहेको छ। बच्चाहरूले जानेका छन् यहाँ आएका छौँ आफ्नो सौभाग्य तकदीर, स्वर्गको तकदीर लिन। यस्तो अन्त कहीँ पनि भनिँदैन। तिमीले जानेका छौ हामीले बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ, अर्थात् स्वर्ग बनाउने पुरुषार्थ गरिरहेका छौँ। केवल स्वर्गवासी बन्ने होइन, स्वर्गमा उच्च पद पाउने पुरुषार्थ गरिरहेका छौँ। बाबा बताउनुहुन्छ कि बाबा स्वर्गको रचयिता यस धरामा आउनुभएको छ नयाँ सृष्टि स्वर्ग रच्नको लागि भने त्यस दुनियाँमा जानको लागि हामी अहिले तयार भइरहेका छौँ। बाबाले हामी बच्चाहरूलाई तयार गराउँदै हुनुहुन्छ। मात्रै स्वर्गवासी बन्नु छैन, बाबा भन्नुहुन्छ कि स्वर्गमा उच्च पद पाउने पनि पुरुषार्थ गर्नु छ। स्वर्गको साक्षात्कार गराउने बाबाले हामीलाई पढाइरहनु भएको छ। यो पनि बच्चाहरूलाई नशा चढ्नुपर्छ। भक्ति अब खत्तम हुनुपर्छ।
भनिन्छ भगवान भक्तहरूको उद्धार गर्न आउनुहुन्छ, किनकि भक्तहरू रावणको जन्जीरमा फसेका छन्। अनेक मनुष्यहरूका मत अनेक मत छन्। बाबा भन्नुहुन्छ दुनियाँमा अनेक मनुष्य आत्माहरू छन्, आआफ्नो अनेक मत उनीहरूको छ। तिमीले त जानिसक्यौ सृष्टिको चक्र यो अनादि खेल बनेको छ। यो पनि सम्झन्छौ वास्तवमा हामी प्राचीन नयाँ दुनियाँका निवासी थियौँ, अब पुरानो दुनियाँका निवासी बनेका छौँ। पहिला हामी नै आत्मा नयाँ दुनियाँको निवासी थियौँ, स्वर्गको निवासी थियौँ भने अहिले नर्करूपी दुनियाँ, पुरानो दुनियाँको निवासी बनेका छौँ। बाबाले स्वर्ग नयाँ दुनियाँ बनाउनु भयो, रावणले फेरि नर्क बनाएको छ। बाप दादाको मतमा तिमीले अब आफ्नो लागि नयाँ दुनियाँ बनाइरहेका छौ, नयाँ दुनियाँको लागि पढिरहेका छौ। कसले पढाउँछ? नयाँ दुनियाँको लागि हामी आत्माहरू अहिले पढाइ पढिरहेको छौँ। पढाउनेवाला को हुनुहुन्छ? ज्ञानको सागर, पतित पावन जसको महिमा छ। एक बाबा सिवाय अरू कसैको महिमा गायन गरिँदैन। उहाँ नै पतित पावन हुनुहुन्छ। हामी सबै पतित छौँ। पावन दुनियाँको याद कसैलाई छैन। अहिले तिमीलाई थाहा छ, अवश्य 5000 वर्ष पहिला पावन दुनियाँ थियो। बाबा बताउनुहुन्छ कि अवश्य पनि हामी बच्चाहरूलाई अहिले निश्चय बसेको छ कि नयाँ दुनियाँ 5000 वर्ष पहिला पनि पवित्र त्यो दुनियाँ थियो अनि यही भारतवर्ष नै थियो। बाँकी सबै धर्मावलम्बीहरू शान्तिधाममा थिए, हामी सुखधाममा थियौँ। मनुष्यले शान्ति चाहन्छन्, तर यहाँ त कोही शान्त रहन सक्दैन। शान्ति हरेकको चाहना छ, तर बाबा बताउनुहुन्छ कि यो अशान्तले भरिपूर्ण दुनियाँ, अशान्तिमय दुनियाँमा कोही पनि शान्त रहन सक्दैन। यो शान्तिधाम होइन, त्यो हो निराकारी दुनियाँ जहाँबाट हामी आउँछौँ। बाँकी सत्ययुगमा शान्ति हुँदैन, त्यो हो नै सुखधाम, त्यसलाई शान्तिधाम भनिँदैन। त्यहाँ तिमी पवित्रता, सुख, शान्तिमा रहन्छौ, कुनै हंगामा हुँदैन। घरमा बच्चाहरू झगडा आदि गर्छन् भने उनलाई भनिन्छ शान्त हौ। बाबा भन्नुहुन्छ तिमी आत्माहरू त्यस शान्ति देशका थियौ, अब झगडालु देशमा आएर बसेका छौ। बाबा बताउनुहुन्छ आत्माको घर शान्तिधामको रहवासी हामी आत्माहरू नयाँ दुनियाँमा आयौँ जहाँ त्यहाँ पनि शान्ति थियो भने अहिले फेरि हामी आत्माहरू यो झगडालु देश अर्थात् रावणको राज्यमा आएको छौँ जहाँ अशान्ति नै अशान्ति छ। यो कुरा तिम्रो बुद्धिमा छ। तिमीले बाबाद्वारा फेरि उच्चभन्दा उच्च पद पाउने पुरुषार्थ गरिरहेका छौ। यो विद्यालय कुनै कम कहाँ छ र? परमपिताको युनिभर्सिटी हो। सारा दुनियाँमा यो सबैभन्दा ठुलो युनिभर्सिटी हो। यसमा सबैले बाबासँग शान्ति र सुखको वर्षा पाउँछन्। सारा दुनियाँमा सबैभन्दा उच्चभन्दा उच्च युनिभर्सिटी, ठुलोभन्दा ठुलो युनिभर्सिटी भनेको हामी आत्माहरू अहिले पढिरहेको युनिभर्सिटी जहाँ छौँ। यस विश्वविद्यालयमा जहाँ विश्वको सम्पूर्ण आत्माहरूलाई शान्ति सुखको वर्षा दिन बाबा आउनुभएको छ। एक बाबा बाहेक अरू कसैको महिमा हुँदैन। ब्रह्माको महिमा कहाँ छ र? बाबाले नै यस समय आएर वर्षा दिनुहुन्छ। फेरि त सुख नै सुख हुन्छ। सुख शान्ति दिने एक बाबा मात्रै हुनुहुन्छ। एक निराकार शिव बाबा नै हुनुहुन्छ जसले हामी सम्पूर्ण आत्माहरूलाई सुख शान्तिको वर्षा दिँदै हुनुहुन्छ। स्वयं ब्रह्माले पनि उहाँबाट त्यस सुख शान्तिको वर्षा प्राप्त गर्दै हुनुहुन्छ।
उहाँको नै महिमा हो। सत्ययुग त्रेतामा कसैको महिमा हुँदैन, त्यहाँ त राजधानी चलिरहन्छ। तिमीले वर्षा पाउँछौ, बाँकी सबै शान्तिधाममा रहन्छन्। महिमा कसैको हुँदैन। हुन त क्राइस्टले धर्म स्थापना गर्छन्, त्यो त गर्नै पर्छ। धर्म स्थापना गर्छन्, फेरि पनि तल झर्दै जान्छन्। बाबा भन्नुहुन्छ नयाँ धर्मको स्थापना बाबाले आएर यस धरामा गर्दै हुनुहुन्छ भने त्यो अनुसार ड्रामामा जो जसको पार्ट चल्छ यस धरामा बिस्तारै बिस्तारै धर्म स्थापकहरू आएर नयाँ आफ्नो धर्मको स्थापना गर्छन्। जसरी क्राइस्टले आफ्नो धर्म क्रिस्चियन धर्मको स्थापना गर्छन् समय अनुसार। बाबा भन्नुहुन्छ धर्म स्थापना गर्छन्, फेरि तल पनि त झर्नुपर्छ। महिमा के भयो त? महिमा केवल एकको नै हुन्छ, जसलाई पतित पावन मुक्तिदाता भनेर बोलाउँछन्। यस्तो त हुँदैन, उनलाई क्राइस्ट, बुद्ध आदि याद आउँछ। याद फेरि पनि एकलाई गर्छन्, हे परमपिता परमात्मा। सत्ययुगमा त कसैको महिमा हुँदैन। पछि यो धर्म सुरु हुन्छ अनि बाबाको महिमा गाउँछन् र भक्ति सुरु हुन्छ। ड्रामा कस्तो बनेको छ, कसरी चक्र फिर्छ, यो कुरा जो बाबाको बच्चा बनेका छन् उनैले जानेका छन्। बाबाले हामी बच्चाहरूलाई नै यो ज्ञान दिनुभएको छ भने जो बाबाको बच्चा बनेका छन् उनैले यो चक्रको बारेमा जानेका छन्। बाबा हुनुहुन्छ रचयिता, नयाँ सृष्टि स्वर्ग रच्नुहुन्छ, तर सबै त स्वर्गमा आउन सक्दैनन्। ड्रामाको रहस्यलाई पनि बुझ्नु छ। बाबासँग सुखको वर्षा मिल्छ, यस समयमा सबै दुखी छन्। बाबासँग मिल्छ नै सुखको वर्षा। अहिले त हरेक आत्मा यो समयमा दुखी छन्। दुनियाँमा सबै फर्केर जानु छ, फेरि आउँछौ सुखमा। तिमी बच्चाहरूलाई धेरै राम्रो पाठ मिलेको छ। जुन बाबाको यति महिमा छ, उहाँ अहिले आएर सम्मुख बस्नु भएको छ र बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबै बच्चा हुन् नि। बाबा त सदैव खुसी हुनुहुन्छ। वास्तवमा बाबाको लागि यो भन्न सकिँदैन। यदि उहाँ खुसी हुनुहुन्छ भने त दुखी पनि बन्नुपर्ने हुन्छ। यहाँ भनिएको छ, विशेष बाबा हामीलाई बताउँदै हुनुहुन्छ कि भगवानको महिमामा छ कि परमात्मा दुःख सुखबाट न्यारा हुनुहुन्छ भने त्यस अर्थमा बाबालाई सदैव खुसी, अर्थात् बाबा सदा खुसी, सदा पवित्र, सस्तै सदा सुखले सम्पन्न हुनुहुन्छ र त हामी आत्मालाई सुखको वर्षा दिनुहुन्छ। तर बाबा भन्नुहुन्छ उहाँ दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, दुःख सुखबाट न्यारा हुनुहुन्छ भने बाबा यो होइन कि खुसी हुनुहुन्छ को अर्थ कहिले दुखी पनि बन्नुपर्ने हुन्छ। बाबा त यी सबैबाट न्यारा हुनुहुन्छ। जुन बाबाको महिमा छ यस समयमा तिम्रो पनि त्यही महिमा हुन्छ। फेरि भविष्यमा तिम्रो महिमा अलग हुन्छ। जस्तै बाबा ज्ञानको सागर हुनुहुन्छ, तिमी पनि हौ। बाबाले हामी बच्चाहरूलाई आफू समानको टाइटल दिनुभएको छ। जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ, हामी बच्चाहरू मास्टर ज्ञान सागर हौँ। तिम्रो बुद्धिमा सृष्टि चक्रको ज्ञान छ, जानेका छौ बाबा सुखको सागर हुनुहुन्छ, उहाँबाट अथाह सुख मिल्छ। यस समयमा तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। बाबाले बच्चाहरूलाई अहिले श्रेष्ठ कर्म सिकाइरहनु भएको छ। नयाँ दुनियाँको लागि बाबाले हामी बच्चाहरूलाई तयार गर्दै हुनुहुन्छ। यस क्रममा बाबाले हामीलाई श्रेष्ठ कर्म सिकाइरहनु भएको छ। जस्तै यी लक्ष्मी नारायण हुन्, यिनीहरूले अवश्य अघिल्लो जन्ममा राम्रो कर्म गरेका थिए, जसले गर्दा यो पद पाएका हुन्। दुनियाँमा यो कसैले बुझ्दैनन् यिनीहरूले राज्य कसरी पाए।
बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू अब यस्तो बनिरहेका छौ, तिम्रो बुद्धिमा यो आउँछ, हामी यस्ता थियौँ फेरि बन्छौँ। अहिले हाम्रो बुद्धिमा आउँछ कि हामी नै देवी देवता समान थियौँ भने अहिले फेरि हामी नै त्यही देवी देवता जस्तै बनिरहेका छौँ। बाबाले बसेर कर्म, अकर्म, विकर्मको गति सम्झाउनुहुन्छ, जसबाट हामी यो बन्छौँ। श्रीमत दिनुहुन्छ, त्यसैले श्रीमतलाई जान्नुपर्छ नि। बाबाले आएर हामी बच्चाहरूलाई यो श्रेष्ठ मत दिँदै हुनुहुन्छ भने यसलाई बुझ्नुपर्छ, जान्नुपर्छ हामी बच्चाहरूले। श्रीमत अनुसार सारा दुनियाँ, तत्व आदि सबैलाई श्रेष्ठ बनाउँछौँ। सत्ययुगमा सबै श्रेष्ठ थिए, त्यहाँ कुनै हंगामा वा तुफान आदि हुँदैन, न धेरै जाडो न गर्मी, सदैव सदाबहार मौसम हुन्छ। त्यहाँ तिमी कति सुखी रहन्छौ। यसरी नयाँ दुनियाँमा हर कुरा नयाँ हुन्छ, अर्थात् हर कुरा सतो प्रधान भएको कारणले गर्दा कुनै पनि कुराबाट हामीलाई दुःख मिल्दैन, न त प्रकृतिबाट। बाबा बताउनुहुन्छ त्यहाँ न धेरै जाडो न धेरै गर्मी हुन्छ, सदाबहार मौसम त्यहाँ हुने गर्छ। कति सुखी हामी त्यहाँ रहन्छौँ। उनीहरूले गायन पनि गर्छन्, खुदाले बहिस्त अथवा स्वर्ग स्थापना गर्नुहुन्छ, त्यसैले त्यहाँ उच्च पद पाउने पुरुषार्थ गर्नुपर्छ। सदैव गायन गरिन्छ, फलो मदर फादर। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ र फेरि फादरको साथ हामी आत्माहरू सँगै जान्छौँ। श्रीमतमा चलेर हरेकलाई मार्ग बताउनु छ। त्यसैले बाबा बताउनुहुन्छ कि बाबाले दिनुभएको श्रीमतमा चलेर हरेक अरू आत्माहरूलाई पनि मार्ग बताउनु छ। बेहदको बाबा हुनुहुन्छ स्वर्गको रचयिता। अहिले त नर्क हो, अवश्य नर्कमा स्वर्गको वर्षा दिनुभएको हुनुपर्छ। अब 84 जन्म पुरा हुन्छन्, फेरि हामीले पहिलो जन्म स्वर्गमा लिनु छ। तिम्रो लक्ष्य उद्देश्य सामुन्ने खडा छ, यो बन्छौ। नयाँ दुनियाँमा जानको लागि बाबाले हामीलाई लक्ष्य पनि दिँदै हुनुहुन्छ, जुन हाम्रो सामुन्ने छ। हामी नै लक्ष्मी नारायण बन्छौँ। वास्तवमा यी चित्रहरूको आवश्यकता पर्दैन। बाबा बताउनुहुन्छ वास्तवमा जब हामीलाई ज्ञान मिलिसक्छ, ज्ञानमा जब हाम्रो निश्चय पुरा हुन्छ भने चित्रहरूको पनि आवश्यकता पर्दैन। जो कच्चा छन्, घरिघरि बिर्सन्छन्, त्यसैले उनीहरूको लागि चित्र राखिन्छ। कसैले कृष्णको चित्र राख्छन्, कृष्णको चित्रलाई नहेरी याद गर्न सक्दैनन्। सबैको बुद्धिमा चित्र त रहन्छ। तिमीलाई कुनै चित्र लगाउने आवश्यकता छैन। ज्ञानी आत्माहरू यथार्थ रूपमा बाबा बताउनुहुन्छ, उनीहरूलाई योगको लागि कुनै चित्रको आवश्यकता पर्दैन। तिमीले आफूलाई आत्मा सम्झन्छौ, तिमीले आफ्नो चित्र पनि भुल्नु छ। आफूलाई आत्मा सम्झिनु छ, अर्थात् आफ्नो यो चित्र अर्थात् यो शरीरलाई पनि भुल्ने प्रयत्न गर्नु छ। देहसहित सबै सम्बन्ध बिर्सिनु छ। बाबा भन्नुहुन्छ तिमी हौ प्रियतमा एक प्रियतमको। प्रियतम बाबा हुनुहुन्छ। मलाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ। यस्तो अवस्था हुनुपर्छ। यो शरीर जुन समय छोडिन्छ यस्तो अवस्था हुनुपर्छ। यो शरीर जुन समय छोडिन्छ यस्तो लागोस् म यस पुरानो दुनियाँलाई छोडेर अब बाबाको पास जाँदैछु। बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ कि अन्तिम समयको अवस्था यस्तो होस् कि शरीर जब छोडिन्छ तब यो लागोस् कि म त अब यो पुरानो शरीर पुरानो दुनियाँलाई छोडेर एक बाबाको पासमा जाँदैछु। 84 जन्म पुरा भए अब जानु छ। बाबाले आदेश दिनुभएको छ, मलाई याद गर, बाबा र प्यारो घरलाई याद गर। बुद्धिमा छ म आत्मा बिना शरीरको थिएँ, फेरि यहाँ पाठ खेल्नको लागि शरीर धारण गरेको हुँ। पाठ खेल्दा खेल्दा पतित बन्न पुगे। यो शरीर त हो पुरानो जुत्ता। अहिले हाम्रो पासमा जुन शरीर छ, बाबा भन्नुहुन्छ यो त पुरानो जुत्ता समान हो, जसलाई पनि अब फेरि शरीरलाई पनि हामीले छोड्नु छ। आत्मा पवित्र भइरहेको छ। पवित्र शरीर त यहाँ मिल्न सक्दैन। अब हामी आत्मा जान्छौँ फर्केर घरमा। पहिला राजकुमार राजकुमारी बन्छौँ, फेरि स्वयंवरपछि लक्ष्मी नारायण बन्छौँ। मनुष्यहरूलाई यो थाहा छैन राधे कृष्ण को हुन्। दुवै अलग अलग राजधानीका थिए, फेरि उनीहरूको स्वयंवर हुन्छ। तिमी बच्चाहरूले ध्यानमा स्वयंवर देखेका छौ। सुरुमा धेरै साक्षात्कार हुन्थ्यो, किनकि पाकिस्तानमा तिमीलाई खुसीमा राख्नको लागि यो सबै पाठ चल्थ्यो। सुरुवातमा जब यज्ञको सुरुवात थियो तब बाबा भन्नुहुन्छ अनेक बच्चाहरूलाई ज्ञानमा निश्चय दिलाउनको लागि अनेक किसिमको साक्षात्कार गराउन आवश्यक थियो, किनकि त्यो बेलामा यही पाठ चल्थ्यो। यो पाठ नै त्यतिखेर फिक्स थियो। अन्तिममा त हुन्छ नै मारामारी, भूकम्प आदि धेरै हुन्छन्। तिमीलाई साक्षात्कार भइरहन्छ, हरेकलाई थाहा हुन्छ मैले कुन चाहिँ पद पाउँछु। बाबा भन्नुहुन्छ जसरी सुरुवातमा साक्षात्कार भएको थियो ज्ञानमा निश्चय दिलाउनको लागि, हरेक आत्मालाई स्पष्ट ज्ञान दिलाउनको लागि, भने फेरि अन्त्य समयमा पनि साक्षात्कार अवश्य हुन्छ। तर त्यो बेलामा साक्षात्कार हुन्छ आफ्नो पदको, कि म कुन पद पाइरहेको छु भनेर। फेरि जसले कम पढेका छन् उनीहरू धेरै पछुताउँछन्। बाबा भन्नुहुन्छ तिमीले पढेनौ, न त अरूलाई पढायौ, न यादमा रहन्थ्यौ। यादद्वारा त सतोप्रधान बन्न सक्छौ। पतित पावन त बाबा नै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो मैला निस्कन्छ। पुरुषार्थ गर्नु छ यादको यात्राको। यादद्वारा नै हामी आत्मामा चढेको जुन पापको मैल छ, विकर्मको मैल छ, त्यो हट्दछ। त्यसैले बाबा भन्नुहुन्छ यादको यात्रामा रहने पुरुषार्थ गर्नु छ। धन्दा आदि ठिकै छ गर, कर्म त गर्नै पर्छ नि, तर बुद्धिको योग त्यहाँ रहोस्। तमो प्रधानबाट सत्व प्रधान यहाँ बन्नु छ। गृहस्थ व्यवहारमा रहँदै तिमीले मलाई याद गर, अनि मात्रै तिमी नयाँ दुनियाँको मालिक बन्छौ। बाबाले अरू कुनै मेहनत गराउनुहुन्न, तिमीलाई धेरै सहज उपाय बताउनुहुन्छ। सुखधामको मालिक बन्नको लागि म एकलाई याद गर। बाबाले हामी बच्चाहरूलाई नयाँ दुनियाँको मालिक बन्नको लागि विशेष हामीलाई एकै सहज उपाय बताउनुहुन्छ। बच्चे आफूलाई पवित्र बनाऊ, त्यसको लागि सुखधामको मालिक बन्नको लागि म एकलाई याद गर। अब तिमीले याद गर। बाबा पनि तारा जस्तै हुनुहुन्छ। मनुष्यले त सम्झन्छन् उहाँ सर्वशक्तिवान हुनुहुन्छ, एकदम चम्किलो हुनुहुन्छ। बाबा भन्नुहुन्छ मनुष्य सृष्टिको चैतन्य बीज रूप हुँ। बीज हुनाले सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछु। तिमी त बीज होइनौ, म बीज हुँ, त्यसैले मलाई ज्ञान सागर भन्छन्। मनुष्य सृष्टिको चैतन्य बीज हुनुहुन्छ, उहाँलाई अवश्य थाहा हुन्छ यो सृष्टि कसरी घुम्छ। ऋषिमुनि कसैले रचयिता र रचनाको आदिमध्य अन्त्यलाई जानेका छैनन्। बच्चाहरूले यदि जानेका भए उहाँको पासमा जान ढिला गर्दैनथिए। बाबा भन्नुहुन्छ यदि बच्चाहरूले यथार्थ रूपमा यो जानेको भए त बाबाको पासमा जानको लागि ढिलो पनि हुँदैन थियो, तर बाबाको पासमा जाने मार्ग कसैले पनि जानेका छैनन्। पावन दुनियाँमा पतित जान कसरी सक्छ? आफ्नो घर परमधाम पनि अति पावन दुनियाँ भने साथै नयाँ दुनियाँ पनि पवित्र दुनियाँ भने त्यहाँ जानको लागि हामी पनि अवश्य पवित्र बन्नु छ र पतित कसरी जान सक्छ? त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रुमाथि विजय प्राप्त गर, यसले नै तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। तिमी बच्चाहरूलाई कति राम्रोसँग सम्झाउनुहुन्छ, कुनै कष्ट छैन, केवल बाबा र वर्षालाई याद गर्नु छ। बाबाको याद अर्थात् योगद्वारा पाप भस्म हुन्छ। सेकेन्डमा बाबाबाट नै बादशाही मिल्छ। बच्चाहरू आउन त स्वर्गमा आउँछन्, तर स्वर्गमा पनि उच्च पद पाउने पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ कि बाबाको बच्चा बनेपछि, ब्राह्मण बनिसकेपछि स्वर्गमा त अवश्य तिमी बच्चाहरू आउँछौ, तर त्यहाँ आएर पनि उच्च पद पाउने पुरुषार्थ अवश्य गर्नु छ। स्वर्गमा त जानु नै छ। थोरै सुने पनि बुझ्छन् बाबा आउनुभएको छ। अहिले पनि भन्छन् यो उही महाभारत लडाईँ हो। अवश्य बाबा पनि हुनुहुन्छ जसले बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। नयाँ दुनियाँको स्थापनाको लागि बाबाले हामी बच्चाहरूलाई अहिले राजयोगको शिक्षा दिँदै हुनुहुन्छ। दुनियाँमा जसरी भनिन्छ महाभारत लडाईँ सुरु हुनुभन्दा अगाडि भगवानले आएर राजयोगको पाठ पढाउनुहुन्छ भने अहिले पक्कै परमात्मा पनि आउनुभएको छ यस धरामा, जसले हामी बच्चाहरूलाई राजयोग सिकाउँदै हुनुहुन्छ। तिमीले सबैलाई जगाइरहन्छौ, जसले धेरैलाई जगाउँछ उसले उच्च पद पाउँछ। पुरुषार्थ गर्नु छ, सबैको एकनास पुरुषार्थ हुन सक्दैन। यो विद्यालय धेरै महान हो। यो हो विश्वको विश्वविद्यालय। सारा विश्वलाई सुखधाम र शान्तिधाम बनाउनु छ। बाबा फेरि हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि यो धेरै महान विश्वविद्यालय हो। विश्वको सम्पूर्ण आत्माहरूलाई सुखधाम शान्तिधाममा लैजानको लागि बाबाले यस विश्वविद्यालयको स्थापना गर्नुभएको छ भने यस्तो टिचर कहिले हुन्छन् र? युनिभर्स सारा दुनियाँलाई भनिन्छ। बाबाले नै सारा युनिभर्सका मनुष्य मात्रलाई सत्वप्रधान बनाउनुहुन्छ, अर्थात् स्वर्ग बनाउनुहुन्छ। यस युनिभर्सिटीको माध्यमद्वारा नै बाबाले सारै युनिभर्सलाई नै अर्थात् मनुष्य मात्रलाई सत्वप्रधान बनाउँदै हुनुहुन्छ, अर्थात् बाबा भन्नुहुन्छ स्वर्ग बनाउँदै हुनुहुन्छ। भक्ति मार्गमा जति पनि चाड पर्व मनाउँछन् ती सबै अहिले सङ्गम युगका यादगार हुन्। सत्ययुग त्रेतामा कुनै चाड पर्व हुँदैनन्, त्यहाँ त प्रारब्ध भोग्छन्। चाडपर्व सबै यहाँ मनाउँछन्। अहिलेको दुनियाँमा नै यहाँ नै अहिलेको समयमा नै चाडपर्व अनेक मनाउने गर्छन्। होली र धुरिया यो ज्ञानको कुरा हो। जे बित्यो त्यसको सबै चाडपर्व मनाउँदै आएका छन्। सङ्गम युगमा जे कार्य हुँदैछ परमात्माले हामी बच्चाहरूसँग मिलन मनाएर जस्तो जस्तो अहिलेको अवस्था हामी बच्चाहरूको चलिरहेको छ, पुरुषार्थ चलिरहेको छ, त्यस अनुसार नै बाबा भन्नुहुन्छ दुनियाँमा पनि अनेक किसिमको चाडपर्वहरू यो समयको यादगार अनुसार मनाउने गर्छन्। हुन् सबै यस समयका। होली पनि यस समयको हो। यस 100 वर्षभित्र सबै काम हुन्छ। सङ्गम युगको 100 वर्षको आयु भने बाबा भन्नुहुन्छ यो 100 वर्षभित्र जे जे कार्य भइरहेको छ बाबाको उपस्थितिमा भने यही समयको यादगार अनुसार नै अनेक चाडपर्वहरू मनाइने गरिन्छ। होली जुन अहिले हामी मनाइरहेको छौँ अनि बाबा भन्नुहुन्छ यो पनि अहिलेकै समयको यादगार हो।
बाबा यस धरामा आएर हामी बच्चाहरूलाई ज्ञानको रंगमा जब रंगाउनुहुन्छ, ज्ञानको रंगमा जब हामी रंगिन्छौँ भने तब हामी आत्मा सत्व प्रधान देवी देवता तुल्य बन्दैछौँ। त्यसैले शिवरात्रि पश्चात होली मनाउनुको अर्थ पनि यही समयको गायन हो। सृष्टि पनि नयाँ बन्छ। तिमीले जानेका छौ, हामीले अनेक पटक सुखको वर्षा लियौँ, फेरि गुमायौँ। खुसी हुन्छ, हामीले फेरि बाबाबाट वर्षा लिइरहेका छौँ। अरूलाई पनि मार्ग बताउनु छ। स्वयं पनि खुसीमा रहेर बाबा भन्नुहुन्छ अरूलाई पनि यो खुसी बाँड्नु छ, अर्थात् मार्ग बताउनु छ। ड्रामा अनुसार स्वर्गको स्थापना अवश्य हुनु छ। जस्तै दिनपछि रात, रातपछि दिन हुन्छ, त्यस्तै कलियुगपछि अवश्य सत्ययुग हुनु छ। मिठा प्यारा बच्चाहरूको बुद्धिमा खुसीको नगारा बज्नुपर्छ। यसरी सदैव अहिलेको समयमा हामी बच्चाहरूको बुद्धिमा खुसीको नगारा बज्नुपर्छ भनेर मिठा प्यारा बाबा हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ। अब समय पुरा हुन्छ, हामी जान्छौँ शान्तिधाम। यो अन्तिम जन्म हो। कर्मभोग पनि खुसीमा हल्का हुन्छ। केही भोगेर केही योगबलद्वारा हिसाब किताब चुक्ता हुन्छ। अवश्य पनि बाबा भन्नुहुन्छ केही हदसम्म त भोग्नु पनि पर्छ भने केही योगबलद्वारा पनि हाम्रो हिसाब किताब आत्मामा रहेको विकर्मको हिसाब किताब त्यो चुक्ता हुन्छ। बाबाले बच्चाहरूलाई धैर्यता दिनुहुन्छ। तिम्रो सदा सुखको दिन आइरहेको छ। धन्दा आदि पनि गर्नु छ। शरीर निर्वाह पैसा त चाहिन्छ नि। बाबाले सम्झाउनु भएको छ, धन्दा गर्नेले धर्माउ निकाल्छन्, सम्झन्छन् धेरै धन जम्मा भयो भने धेरै दान गर्नेछु। यहाँ पनि बाबा सम्झाउनुहुन्छ, कसैले 2 पैसा नै दिन्छन् भने पनि उनलाई रिटर्नमा 21 जन्मको लागि धेरै बाबा भन्नुहुन्छ मिल्नेछ। विशेष बाबा हामी बच्चाहरूलाई पक्का ग्यारेन्टी दिँदै हुनुहुन्छ कि बच्चाहरूले अहिलेको समयमा सच्चा दिलले सच्चा भावनाले जुन बाबाको मद्दतगार बनेर बाबालाई मद्दत गर्छन्, सेवा गर्छन्, धनको सेवा चाहे थोरै भए तापनि त्यसको पनि रिटर्नमा अवश्य बच्चाहरूलाई मिल्नेछ। पहिला जे तिमीले दान पुण्य गर्थ्यौ त्यसको रिटर्न अर्को जन्ममा मिल्थ्यो, अब त 21 जन्मको लागि फल मिल्छ। पहिला साधु सन्त आदिलाई दिन्थ्यो। बाबा भन्नुहुन्छ अब त तिमीले जानेका छौ यो सबै खत्तम हुन्छ। अब म सम्मुख आएको छु, त्यसैले यस कार्यमा लगाऊ अनि तिमीलाई 21 जन्मको लागि वर्षा मिल्छ। पहिला तिमीले इन्डाइरेक्ट दिन्थ्यौ, यो हो डाइरेक्ट। पहिला पनि भगवानलाई सम्झेर ईश्वर अर्थ भनेर कसैलाई दान पुण्य गरिन्थ्यो भने त्यो भयो इन्डाइरेक्ट भने अहिले बाबा सम्मुखमा हुन्छ। सम्मुख यस धरामा आएर हामी आत्माहरूको लागि नयाँ दुनियाँको स्थापनाको कार्य गर्दै हुनुहुन्छ भने त्यसमा जति हामी मद्दतगार बन्छौँ, बाबालाई सेवा अर्पण गर्छौँ, आफूसँग भएको थोरै भए पनि जुन बाबा भन्नुहुन्छ अब विनाशको मुखतर्फ जाँदैछ भने त्यसलाई जब हामी सफल गर्छौँ भने त्यसको पनि हामीलाई रिटर्नमा मिल्छ। बाँकी तिम्रो त सबै खत्तम हुन्छ। बाबाले भनिरहनुहुन्छ पैसा छ भने सेन्टर खोल्दै जाऊ, लेखिदेऊ सत्य गीता पाठशाला। भगवान उवाच, बाबा भन्नुहुन्छ म एकलाई याद गर अनि वर्षालाई याद गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार आज 1 नम्बरमा छ, बाबा समान महिमा योग्य बन्नको लागि फलो फादर गर्नु छ।
धारणा एकमा बाबा भन्दै हुनुहुन्छ कि बाबा समान यदि महिमा योग्य बन्नु छ भने बाबाले जे कार्य गर्दै हुनुहुन्छ, बाबा जस्तो हुनुहुन्छ, बाबालाई हामीले अनुसरण गर्नु छ। धारणा दुईमा यो अन्तिम जन्म हो, अब घर जानु छ, त्यसैले मनमा खुसीको नगारा बजिरहोस्। कर्मभोगलाई कर्मयोगद्वारा अर्थात् बाबाको यादद्वारा खुसी खुसीले चुक्ता गर्नु छ। धारणा दुईमा बाबा बताउँदै हुनुहुन्छ कि यो अन्तिम जन्म हो, अब सबैलाई आफ्नो घर जानु छ, त्यसैले मनमा खुसीको नगारा बजिरहोस्। अहिलेको समयको यादगारमा नै दुनियाँमा अनेक किसिमको उत्सवहरू मनाइरहेका छन् भने हामी प्र्याक्टिकलमा अहिले सङ्गम युगमा छौँ, बाबाको साथमा छौँ भने सदा मनमा खुसीको नगारा बजिरहोस्। बाबा भन्नुहुन्छ कर्म भोगलाई पनि कर्मयोगद्वारा अर्थात् बाबाको यादद्वारा खुसी खुसीले चुक्ता गर्नु छ। बाबा हामीलाई आज वरदान दिनुहुन्छ, आफ्नो स्मृतिको ज्योतिले ब्राह्मण कुलको नाम उज्जवल गर्ने कुल दीपक भव। आफ्नो स्मृतिको ज्योतिले ब्राह्मण कुलको नाम उज्जवल गर्ने कुल दीपक भवको वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, यो ब्राह्मण कुल सबैभन्दा उत्तम कुल हो। यस कुलका तिमी सबै दीपक हौ। कुल दीपक अर्थात् सदा आफ्नो स्मृतिको ज्योतिले ब्राह्मण कुलको नाम उज्जवल गर्नेहरू। अखण्ड ज्योति अर्थात् सदा स्मृति स्वरूप र समर्थ स्वरूप। म मास्टर सर्वशक्तिवान हुँ। यदि यो स्मृति रह्यो भने समर्थ स्वरूपमा स्वतः रहन्छौ। यस अखण्ड ज्योतिको यादगार तिम्रो जड चित्रको अगाडि अखण्ड ज्योति जलाउँछन्। बाबा हामीलाई वरदानको विस्तारमा भन्नुभयो कि यो ब्राह्मण कुल नै सबैभन्दा उत्तम कुल हो भने यस कुलको विशेष कुल दीपक हामी आत्माहरू हौँ। भने बाबा भन्नुहुन्छ कि जति हामी स्मृति स्वरूप अवस्थामा रहन्छौँ, समर्थी स्वरूप अवस्थामा रहन्छौँ, त्यसैको यादगार स्वरूप पनि दुनियाँमा दीपक जलाउने गर्छन्, जुन अखण्ड रूपमा जलाउनु पर्छ भन्ने मान्यता हुन्छ। भने बाबा भन्नुहुन्छ यस ब्राह्मण कुललाई उज्जवल राख्नको लागि हामी कुल दीपक आत्माहरू सदा स्मृति स्वरूप जति हामी रहन्छौँ त्यति नै हामी बाबा भन्नुहुन्छ बाबाको लागि मद्दतगार बन्न सक्छौँ। त्यस अनुसार नै अखण्ड ज्योतिको पनि दुनियाँमा यादगार रहन्छ। भने हामी आत्माहरू यसरी मास्टर सर्वशक्तिवान हुँ भन्ने त्यो स्मृतिमा जति रहन्छौँ र यसलाई समर्थ स्वरूप अवस्थामा जति हामी राख्न सक्छौँ त्यति हामी सच्चा रूपमा कुल दीपक आत्मा बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, जसले सबै आत्माहरूप्रति शुद्ध सङ्कल्प राख्छ उनै वरदानी मूर्त हो। जसले सबै आत्माहरूप्रति शुद्ध सङ्कल्प राख्छ उनै वरदानी मूर्त हो। जति हामी शुद्ध सङ्कल्प राख्छौँ त्यति नै हामी यसरी वरदानी मूर्त आत्मा बन्न सक्छौँ। ओम शान्ति।